कार्यक्रममा उपस्थित हुनुभएका मेरा महासङ्घको उपाध्यक्षज्यू, त्यसै गरी सल्लाहकारज्यू, नेपालको खान्सा नेपालको तर्फबाट सेनिटेसन एन्ड वाटर फर अलका लागि नेपालको नागरिक समाजका प्रतिनिधि डाक्टर कृष्ण धितालज्यू, महासङ्घका मेरा केन्द्रीय सदस्यद्वय, जिल्ला अध्यक्षज्यूहरू र विभिन्न सञ्चार माध्यम मिडियाबाट आजको यो कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार मित्रहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्छु। खास गरी हामी खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ नेपाल, छोटकरीमा हामी यसलाई फेडवासन भनेर भन्छौँ। 2060 साल भदौ 10 गते स्थापना भएर हामीले 22-23 वर्षदेखि यो निरन्तर रूपमा अविरल रूपमा खानेपानी तथा सरसफाइको क्षेत्रमा क्रियाशील भएर काम गरिराखेका छौँ। यो देशभरि छरेर रहेका करिब 45,000 खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरूको समितिहरूको यो प्रतिनिधिमूलक राष्ट्रिय छाता सङ्गठन हो। यसले खास गरी उपभोक्ता समितिहरूको जनता चाहिँ उपभोक्ताको हकहितका लागि काम गर्छ। त्यसै गरी यो खास गरी सरकारी नीति नियमहरूको कानुनहरूको यसले कार्यान्वयनको लागि पनि एक खालको दबाब सिर्जना गर्छ र उपभोक्ता मैत्री नीति कानुन छैन भनेदेखि त्यसलाई निर्माण गर्नका लागि पनि, परिमार्जन गर्नका लागि पनि हामी काम गर्छौँ। त्यसले गर्दा हाम्रो मूल उद्देश्य भनेको चाहिँ सरकारको यसले गरेका कामहरूको गुण र दोषको आधारमा समर्थन र पृष्ठपोषण प्रदान गर्ने कामहरू पनि हामी काम गर्छौँ। त्यस सँगसँगै उपभोक्ता समितिहरू को क्षमता अभिवृद्धि गर्दै उनीहरूको हकहितका लागि पनि पैरवी गर्ने काम गर्छौँ, नीतिगत बहस पैरवी गर्ने काम गर्छौँ। त्यसै गरी विभिन्न खानेपानी र सरसफाइको क्षेत्रमा रहेर काम गर्ने निकायहरूको बिचमा एक खालको चाहिँ हामी एउटा समन्वयकारी भूमिकाको रूपमा पनि काम गर्दै आइरहेका छौँ। र आज यहाँहरूलाई आमन्त्रण गर्ने र यहाँ पत्रकारहरूसँग आज एउटा साक्षात्कार हुने सन्दर्भ मिल्यो। यहाँहरूप्रति यहाँको उपस्थितिका लागि सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। र खास गरी हामी मुलुकको यो भदौको 23 र 24 गते भएको एउटा चाहिँ जनआन्दोलन, एउटा जनक्रान्ति भन्छु मैले चाहिँ, त्यसबाट चाहिँ केही सृजित को परिस्थितिले गर्दाखेरि मुलुक फेरि अर्को पाटोमा मोडिएको छ। अहिले मुलुक चाहिँ अब निर्वाचनमा गएको छ। 5 वर्ष समयको एउटा कार्यकाल लगभग 3 वर्ष पनि पुरा नहुँदै एक खालको फेरि पनि निर्वाचन गर्ने अवस्था चाहिँ नि सिर्जना भएको छ र त्यो एउटा अवसरको रूपमा पनि हामी यसलाई लिनुपर्छ भनेर भन्छौँ। र खास गरी फागुन 21 गते हुँदै गरेको निर्वाचन को सन्दर्भमा विभिन्न राजनीतिक दलहरू, नयाँ पुराना पनि भनिन्छ, अहिले धेरै बहसहरू भइरहेका छन्। विभिन्न दलहरूले अब निर्वाचनमा होमिएको अवस्था छ र उहाँहरूले आफ्नो एउटा घोषणापत्र पनि जारी गर्ने चाहिँ समय आएको छ। त्यसले गर्दा घोषणापत्र जारी गर्दै गर्दाखेरि चाहिँ अब के कुरा राख्नुपर्छ, कसरी जान सकिन्छ, खास गरी खानेपानी र सरसफाइलाई संयुक्त राष्ट्रसङ्घले पनि मानवाधिकार रूपमा व्याख्या गरिसकेको सन्दर्भ छ। त्यस सँगसँगै नेपालको संविधानको धारा 35 को धारा 4 मा पनि एउटा मौलिक हकको रूपमा प्रत्येक नागरिकलाई खानेपानी र सरसफाइमा पहुँचको हक हुनेछ भनेर एउटा मौलिक हकको रूपमा पनि संविधान प्रदत्त अधिकारको पनि हामी यसलाई प्राप्त गरेका छौँ। त्यसै गरी खानेपानी सरसफाइको छुट्टै ऐन पनि आइसकेको छ, नियमावलीहरू पनि आइसकेको छ र विभिन्न नीति कानुनहरूको आधारमा हामी खानेपानी र सरसफाइलाई कार्यान्वयन गर्ने अवस्थामा पुगेका छौँ। र खास गरी चाहिँ मुलुकमा अहिले झन्डै 95-96% जनताले खानेपानी प्राप्त गरे भनेर भनेको छ। यद्यपि सुरक्षित खानेपानीको अवस्था भन्यो भने झन्डै 25-26% मात्रै छ है। त्यसले गर्दा हामीले अब यसलाई पनि सुरक्षिततिर ध्यान दिनु जरुरी छ। त्यस सँगसँगै सरसफाइलाई पनि त्यत्तिकै ध्यान दिएर जानु जरुरी छ। विगत 4 वर्ष अगाडि नै नेपाल खुला दिशामुक्त क्षेत्र घोषणा भइसके पछाडि अब पूर्ण सरसफाइतर्फ उन्मुख नेपाल भनेर पनि घोषणा गरिएको थियो र त्यसले केही कार्यक्रमहरू गर्न बाँकी पनि छ। अब जलवायु परिवर्तन लगायतका कारणले गर्दा खानेपानीको मुहानहरू सुक्दैछन्। हामीले यसलाई अब भावी पुस्ताका लागि पानी बचाउनु पर्ने, पानी जोहो गर्नुपर्ने पनि कुराहरू छन्। त्यसले गर्दा खास गरी खानेपानीभित्र जुन जनताहरूले चाहिँ एउटा आफ्नो ढङ्गले काम गरिरहेको सन्दर्भमा, एउटा स्वायत्त संस्थाको रूपमा उपभोक्ता समितिहरू क्रियाशील भएर काम गरेको सन्दर्भमा विभिन्न दातृ निकायहरू, संयुक्त राष्ट्रसङ्घीय निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरूले पनि यो क्षेत्रमा क्रियाशील भएर काम गरिरहेका छन्। त्यसले गर्दा हामी सबैसँग एउटा हातेमालो गर्दै भाइचाराको सम्बन्ध कायम गर्दै महासङ्घ अगाडि बढेको छ। सरकारी निकायहरूसँग पनि त्यत्तिकै हामी तीन तहको सरकारको बिच पनि हामी काम गर्दै गइरहेको अवस्था छ। र यिनै सन्दर्भमा राखेर हामीले एउटा चाहिँ नि आज यहाँहरूको बिचमा एउटा पत्रकार भेटघाट कार्यक्रम, पत्रकार सम्मेलन आयोजना गरेका छौँ। र यहाँहरूको हातमा एउटा प्रेस विज्ञप्ति पनि सायद आएको होला, यसलाई बाँड्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। सायद त्यसलाई वितरण गर्नको लागि पनि म टिमलाई अनुरोध गर्छु। र खास गरी म यहाँभित्र भएका केही विषयवस्तुहरूलाई म उजागर गर्ने र पढ्ने गर्छु र पछि यहाँहरूको बिचमा केही छलफल भइसके पछाडि अनि यहाँहरूको जिज्ञासालाई पनि हामी केही मेटाउनेछौँ र मेरो टिम पनि हुनुहुन्छ, सबैसँग हामी यसलाई छलफल गर्दै हामी यसलाई समापन गर्नेछौँ। र म वाचन पनि एकचोटि गर्न चाहन्छु। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले तयार गर्ने घोषणापत्रमा समेट्नु पर्ने खानेपानी तथा सरसफाइका सवालमा सम्बन्धमा खानेपानी तथा सरसफाइ उपभोक्ता महासंघ नेपालद्वारा 82 साल साउन के अरे माघ 27 गते आयोजित पत्रकार सम्मेलनमा जारी गरिएको प्रेस विज्ञप्ति भनेर भनेको छ। र एउटा प्रस्तावनाको पृष्ठभूमिमा चाहिँ खानेपानी तथा सरसफाइ उपभोक्ता महासंघ नेपाल फेडवासन नेपालको खानेपानी तथा सरसफाइ उपभोक्ता क्षेत्रका उपभोक्ता संस्थाहरूको साझा छाता सङ्गठन हो। देशभर रहेका खानेपानी तथा सरसफाइ उपभोक्ता समितिहरूको हकहित संरक्षण, क्षमता अभिवृद्धि, संस्थागत सुदृढीकरण र नीतिगत पैरवी गर्ने उद्देश्यले फेडवासनको स्थापना भएको हो। यस संस्थाले सुरक्षित, समावेशी र दिगो खानेपानी तथा सरसफाइ सेवा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सरकार, विकास साझेदार र स्थानीय तहसँग सहकार्य गर्दै आएको छ। उपभोक्ता सहभागिता, सुशासन, पारदर्शिता र उत्तरदायित्वलाई प्रवर्धन गर्दै फेडवासनले खानेपानी तथा सरसफाइ सेवाको प्रभावकारी व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा का सन्दर्भमा राजनीतिक दलहरूको घोषणापत्रमा खानेपानी, सरसफाइ तथा स्वच्छता वास सम्बन्धी एजेन्डालाई प्राथमिकताका साथ समावेश गरियोस् भन्ने हाम्रो हार्दिक अनुरोध छ। नागरिकको स्वास्थ्य, मर्यादा र दिगो विकाससँग प्रत्यक्ष रूपमा जोडिएको वास क्षेत्रलाई नीतिगत प्रतिबद्धता र कार्यान्वयन योग्य कार्यक्रम मार्फत सम्बोधन गरिनु अत्यावश्यक छ। तसर्थ घोषणापत्रमा समावेश गर्न निम्न सुझावहरू पेश गरिएको बेहोरा अनुरोध गर्दछौँ। आधारभूत स्तरको समेत गरी खानेपानी तथा सरसफाइ क्षेत्रमा 95% गरी भन्दा बढी पहुँच हासिल भइसकेको हुँदा यस क्षेत्रमा भएका प्रयास र उपलब्धिका लागि हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, विकास साझेदारहरू, संयुक्त राष्ट्र सङ्घीय निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, खानेपानी मन्त्रालयका विभिन्न समयमा नेतृत्व गर्ने माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सबै सरकारी निकायहरू, खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाहरू, सञ्चार क्षेत्र लगायत सबै नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। पार्टी घोषणापत्रमा समावेश गरिनुपर्ने मागसहित उठाइनुपर्ने विषयगत मुद्दाहरू भनेर तल एकमा कानुनी प्रावधानमा सुधारका लागि हाम्रो सुझावहरू भनेर विद्यमान कानुनहरूको पुनरावलोकन गरी सुधारका क्षेत्रहरू पहिचान गर्ने र सोही बमोजिम कानुनी सुधारका प्रक्रियाहरूमा पहल गर्ने। खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थामा लगाइँदै आएको कर लगायतका सबै तहका सम्पूर्ण करहरू हटाई खानेपानी तथा सरसफाइ क्षेत्रलाई करमुक्त क्षेत्रको रूपमा घोषणा गर्ने, त्यसै गरी खानेपानीमा लाग्दै आएको विद्युत महसुल छुट गर्ने। कानुनी सशक्तिकरण, सेवा गुणस्तर, शुल्क संरचना तथा सेवा प्रदायकको उत्तरदायित्व अनुगमन गर्न स्वतन्त्र नियामक निकाय स्थापना गर्ने, यथाशीघ्र निरीक्षक यसलाई को भूमिका तोक्ने। संयुक्त क्षेत्र समीक्षा GSR प्रत्येक 2 वर्षमा एकपटक नियमित गरी प्रगतिको मूल्याङ्कन गर्ने र आवश्यक परेमा सुधारात्मक कदम चाल्ने। वास इकाइहरू अपरेसन मेन्टेनेन्स सर्वेक्षणका आधारमा वास इकाइहरूको आवश्यक संरचनाहरू स्थापना गरी प्रभावकारी परिचालनका लागि नीतिगत तथा योजनागत रूपमा समावेश गर्ने। डाटामा आधारित निर्णय प्रक्रिया 753वटै स्थानीय तहको वास प्लान तर्जुमा कार्य अनिवार्य गर्ने र सोही बमोजिम बजेट विनियोजन गर्ने व्यवस्था मिलाउने। प्रदेश तहमा खानेपानी तथा सरसफाइ ऐन तर्जुमा गर्ने, स्थानीय तहमा खानेपानी तथा सरसफाइ ऐन नियमावली तर्जुमा गर्ने, साथै कार्यान्वयनका लागि आवश्यक प्रक्रिया र मार्गदर्शन तर्जुमा गर्ने। SDG 2030सँग अनुरूप सार्वभौम तथा सुरक्षित पहुँच सेवा, सेफ एक्सेस फर ड्रिङ्किङ वाटरका लागि रणनीति बनाउने। खानेपानी तथा सरसफाइमा पहुँच अभिवृद्धि र दिगोपनाका लागि निम्न कार्यहरू गर्नुपर्ने हाम्रो सुझाव रहेको छ। एक घर एक धारा रणनीति अवलम्बन गर्दै सोही बमोजिम वार्षिक बजेट विनियोजन गर्ने कानुनी व्यवस्था गर्ने। खानेपानीका लागि व्यतीत गर्नुपर्ने समय कम गर्दै महिलाहरूको श्रमको सदुपयोग तथा वैकल्पिक आयतर्फ संलग्न गराउन रणनीतिक रूपमा कार्य गर्ने। आगामी 5 वर्षभित्र आधारभूतबाट सुरक्षित व्यवस्थापनयुक्त सेफ म्यानेज सेवातर्फ स्तर उन्नति गर्ने। राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड अनुसार कडाइका साथ अनुगमन, कम्तीमा इकोली, आर्सेनिक, आइरन जस्ता परीक्षण गर्ने। जलवायु परिवर्तन, जलवायु लचिलो पानी सुरक्षा योजना कार्यान्वयन गरी सुरक्षित खानेपानी प्रवर्धन गर्ने, हैजा जस्ता सार्वजनिक स्वास्थ्य सङ्कट न्यूनीकरण गर्ने। साथै भूमिगत पानी पुनर्भरण, जलाधार तथा जलभण्डार संरक्षण पुनर्स्थापनाका प्रवर्धन गर्दै वासलाई राष्ट्रिय अनुकूलन योजना सँग जोडेर जलवायु वित्त सुरक्षित गर्ने। खानेपानी तथा सरसफाइ सेवा घरधुरीमा मात्र सीमित नरही संस्थागत विद्यालय, स्वास्थ्य तथा संस्था तथा सार्वजनिक स्थानहरूमा पनि सेवा विस्तार गर्ने। सहरी तथा अर्धशहरी क्षेत्रमा शौचालय निर्माणमा मात्र सीमित नभई सुरक्षित ढुवानी र प्रशोधन सुनिश्चित गर्दै यस फिकल स्लज म्यानेजमेन्ट प्रणाली द्रुत गतिमा कार्यान्वयन गर्ने। पानी आपूर्ति तथा सरसफाइ पूर्वाधारको दिगो प्रयोजनका लागि व्यवहार केन्द्रित स्वच्छता प्रवर्धनलाई प्राथमिकता दिने। वास हस्तक्षेप मार्फत आर्थिक उन्नति, वैदेशिक रोजगारी न्यूनीकरणमा सहयोग गर्ने र निजी क्षेत्रको संलग्नतासहित वास क्षेत्र मार्फत रोजगारी अवसरहरू सिर्जना गर्ने। सार्वजनिक स्वास्थ्य क्षेत्रमा पर्ने रोगको भार घटाउन वास क्षेत्रको बजेट वृद्धि गर्ने। मिश्रित वित्त फन्ड आदि जस्ता वैकल्पिक वित्तीय स्रोतहरू सिर्जना गर्ने। यहाँ बन्द भएछ, फन्ड भयो। नयाँ आयोजना निर्माणभन्दा बढी ध्यान गैर कार्यशील पानी आपूर्ति प्रणालीको मर्मत, सञ्चालन, पुनर्स्थापना र पुनर्वासमा केन्द्रित गर्ने। निजी क्षेत्रको लगानी र प्रयोगकर्ता समिति मार्फत व्यवस्थापन प्रोत्साहन गर्ने। सेवा प्रदायको व्यवसायीकरण, विशेष गरी वाटर सेनिटेसन युजर्स कमिटी भनेको खानेपानी सरसफाइ समितिहरू लगायतलाई गर्दै दिगो सेवा प्रवाह सुनिश्चित गर्ने। पानी र सरसफाइको अधिकार सुनिश्चित गर्न नागरिकलाई चाहिने सहयोग भौगोलिक क्षेत्र, वित्तीय अवस्था आदि, जातीयता, अल्पसङ्ख्यक, सीमान्तकृत आदि विविधता र वञ्चितताको दृष्टिकोणलाई ध्यानमा राखी सुनिश्चित गर्ने। समानता र समावेशीकरण प्रवर्धनका लागि हाम्रा सुझावहरू। नीति निर्माण र निर्णय गर्ने निकायहरू जस्तै उपभोक्ता समितिहरूमा महिला, दलित, जनजाति तथा सीमान्तकृत वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। समावेशी वास पूर्वाधार संस्थाका क्षेत्रमा विद्यालय, स्वास्थ्य संस्थाहरूमा चाहिँ 100% सार्वभौमिक पहुँच सुनिश्चित गर्ने तथा सार्वजनिक स्थानमा बाल मैत्री, लैङ्गिक र अपाङ्गता मैत्री सार्वजनिक शौचालयहरूको निर्माण गर्ने। विद्यालय पाठ्यक्रम तथा सार्वजनिक स्वास्थ्य क्षेत्रको तालिम पाठ्यक्रममा महिनावारी स्वास्थ्य तथा स्वच्छता, मेन्स्ट्रुअल हाइजिन एकीकरण गर्ने। नेपालको संविधानमा प्रत्याभूत पानी तथा सरसफाइको मानवाधिकारलाई व्यवहारमा उतार्न सम्मान र समावेशी वास सेवाको प्रवर्धन गर्ने प्रतिबद्धतासहित पानी तथा सरसफाइको अधिकार घोषणापत्रमा हस्ताक्षर गर्ने। यसले जलवायु जोखिमबाट नेपाली नागरिकको जीवन संरक्षणमा समेत योगदान पुर्याउनेछ। धन्यवाद। हामीले यति कुराहरू राखेका छौँ।